बारम्बार एम्ब्रियो ट्रान्सफर गर्दा गर्दै पनि हजुरको आइभीएफ सक्सेसफुल भइरहेको छैन। यसलाई बुझ्न एकदमै जरुरी छ। मेरो किन फेलियर भयो, कसरी फेलियर भयो? 50% केसेसहरूमा हामीलाई कारण लगभग थाहा हुन्छ। युटरसमा समस्या भइरहेको हुन्छ, शुक्रकीटको समस्या हामीले छर्लङ्गै देखिरहेको हुन्छौँ, त्यसै गरी तपाईँको अन्डाको नम्बरमा कमी हुन्छ, मटर्नल एज बढी भएको हुन्छ, हाम्रो लाइफस्टाइल ह्याबिट्सहरू भएको हुन्छ, कुनै न कुनै समस्या हुन्छ। तर मेजोरिटी अफ केसमा सबै कुरा ठिक गर्दा गर्दै पनि आइभीएफ फेल भइरहेको हुन्छ। र यस्तो केसेसहरूमा हामीले ठ्याक्कै यकिनसँग यो कारणले गर्दाखेरि फेल भयो भन्न अलिकति कठिन छ, किन भन्दा आइभीएफको सक्सेस रेट मल्टिपल फ्याक्टर्सहरूमा डिपेन्ड हुन्छ। त्यसमा तपाईँको शुक्रकीट पनि पर्छ, अन्डा पनि पर्छ, पाठीघर पनि पर्छ, हाम्रो हर्मोन्स पनि पर्छ, हाम्रो इम्युन सिस्टम पनि पर्छ। यो कुरा एकदमै लामो र एकदमै कम्प्लेक्स छ। हामीले के बुझौँ भन्दाखेरि रिपिटेड आइभीएफ फेलियर अथवा रिपिटेड इम्प्लान्टेसन फेलियर चाहिँ युजुअली हामीले अन्डामा ब्लेम गर्ने गर्छौँ अथवा पाठीघरलाई ब्लेम गर्ने गर्छौँ। तर एज एन एम्ब्रियोलोजिस्ट, एउटा भ्रूण विशेषज्ञको नाताले चाहिँ म के भन्छु भन्दा 50% अफ केसेसहरूमा स्पर्म पनि रिस्पोन्सिबल हुन्छ। किन भन्दा स्पर्मसँग जेनेटिक ब्लु प्रिन्ट हुन्छ। त्यो त तपाईँको इन्टायर स्ट्रक्चरल इन्जिनको एउटा ब्लु प्रिन्ट हो, एउटा एकदमै अहम, एकदमै इम्पोर्टेन्ट पार्ट हो। त्यसैले गर्दा शुक्रकीट पनि त्यत्तिकै हेल्दी हुन इम्पोर्टेन्ट छ। आज यसको केही पोइन्टर्सहरू जानौँ, सो that यदि तपाईँ पनि यस्तै समस्याबाट गुज्रिरहनु भएको छ भने कहाँनिर इस्युजहरू आएको हुनसक्छ भन्ने कुरा चाहिँ हजुरले ठम्याउन सक्नुहुन्छ। नम्बर 1, यदि तपाईँको स्पर्म पर्फेक्ट देखिन्छ, माइक्रोस्कोपको तल भ्रूण विशेषज्ञले सबै कुरा राम्रो देखिरहनु भएको छ, मोर्फोलोजी ठिक छ, राम्ररी कुदिरहेको छ, मोटिलिटी राम्रो छ, बट then still भित्र रहेको डिएनए चाहिँ तपाईँको त्यसको टुक्रिएको हुनसक्छ। यो कसरी थाहा पाउने? अन्डालाई फर्टिलाइज पनि भयो, तर जब भ्रूणले चाहिँ एउटा पटर्नल डिएनए, बुवाको साइडबाट आउने जुन डिएनएलाई पढ्नुपर्ने हुन्छ, युजुअली 3 दिन पछाडि जब रिड गर्नुपर्ने हुन्छ, त्यो रिड प्रपरली गर्न नसकेको खण्डमा चाहिँ हजुरको डेभलपमेन्टल अरेस्ट हुन्छ। यदि भ्रूण राम्ररी बनेर इम्प्लान्ट भए पनि तपाईँको पहिलो ट्राइमेस्टरमा मिसक्यारेज हुने चान्सेस वात्तै बढेर जान्छ। यस्तो केसमा चाहिँ हजुरको भ्रूण विशेषज्ञ र हजुरको प्रजनन चिकित्सकले हजुरको स्पर्म डिएनए फ्रेगमेन्टेसन भन्ने चिजलाई भन्ने टेस्ट चाहिँ एउटा गराउन र त्यसको मात्रा चाहिँ असेस गर्नुपर्ने हुन्छ र त्यही अनुसारको ट्रिटमेन्टलाई फलो गर्नुपर्ने हुन्छ। सेकेन्ड भनेको लेट पटर्नल इफेक्ट, जसलाई हामीले डे 3 टु डे 5 अरेस्ट भनेर भन्छौँ। अब भ्रूण विकासको पहिलो 2 दिनसम्म चाहिँ के हुन्छ, जुन भ्रूण हुन्छ त्यो आमाको मसिनरिज र आमाकोबाट आउने जुन अन्डाबाट आउने एनर्जी र मसिनरिज हुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ। तेस्रो दिनमा चाहिँ एम्ब्रियोनिक जिनोम चाहिँ किक इन गर्न पर्ने हुन्छ, जुन चाहिँ युजुअली त्यसपछि चाहिँ स्पर्म डिएनएबाट जुन आउने फ्याक्टर्सहरू हुन्छ त्यसले चाहिँ एक्टिभ रोल लिनुपर्ने हुन्छ। र केही कारणले गर्दाखेरि स्पर्मको डिएनएले यो एक्टिभ रोल लिन सकेन भने यस्तो केसमा थुप्रै राम्रो देखिरहेको एम्ब्रियोजहरू पनि 3 दिनभन्दा अगाडि बढ्न सक्दैन। सो यो चाहिँ एउटा क्लासिक इन्डिकेटर हो स्पर्म रिलेटेड इस्युजको। थर्ड नम्बरमा सेन्ट्रियोल र सेन्ट्रोजोम डिफेक्ट्सहरू, जसलाई हामीले the engine failure भनेर भन्छौँ। स्पर्मले एउटा सेन्ट्रियोल नामको अर्गनाइजर, सेल अर्गनाइजरलाई चाहिँ अन्डालाई हस्तान्तरण गर्छ है। यसले के गर्छ, तपाईँको एउटा स्पिन्डल फाइबर नामको तत्त्व बनाउन मद्दत गर्छ, जसले क्रोमोजोमहरूलाई भ्रूण विकासको समयमा चाहिँ ध्रुवीकरण गर्न चाहिँ मद्दत गर्छ। भनेको सबैमा इक्वल अमाउन्ट अफ क्रोमोजोम्सहरू जानु पर्यो है, जसले गर्दाखेरि चाहिँ तपाईँको सिङ्क्रोनस क्लिभेजहरू हुन्छ। अब केही कारणले गर्दाखेरि तपाईँको 3 दिनको भ्रूण हेर्दाखेरि कुनै सेल एकदमै ठुलो, कुनै सेल सानो, 2देखि एकैचोटि 3मा गएको छ, 4मा जान 2देखि 4देखि 8 जान छोडेर 2देखि 3मा, 3देखि 5मा गइरहेको छ, एकदमै असिङ्क्रोनस तपाईँको क्लिभेजहरू भइरहेको छ भने यस्तोमा चाहिँ मसिनरी डिभिजन प्रपरली नभएको कारणले गर्दाखेरि पनि एउटा समयमा गएर तपाईँको भ्रूणमा चाहिँ एबनर्मल सेल्सहरू विकास भइदिन सक्ने हुन्छ, जसको कारण चाहिँ तपाईँको बायोकेमिकल प्रेग्नेन्सी, मिस्ड अबोर्सन अथवा मिसक्यारेजेसहरूको केसेसहरू आउन सक्छ। फोर्थ नम्बर भेरी इम्पोर्टेन्ट भनेको उसाइट एक्टिभेसन फेलियर हो। अब शुक्रकीटले अन्डामा गइसकेपछि अन्डालाई एक्टिभेट गर्नुपर्छ, जसलाई हामी स्पार्क भन्छौँ। यो स्पार्क कसरी हुन्छ? पिएलसी जेटा भनेको एउटा प्रोटिन हुन्छ जुन चाहिँ तपाईँको स्पर्मले चाहिँ यो रिलिज गर्नुपर्ने हुन्छ अन्डाभित्र पुगिसकेपछि।
कतिपय शुक्रकीटहरू जसमा चाहिँ ग्लोबोजोस्पर्मिया, जसको टाउको चाहिँ गोलो हुन्छ होइन, जसले चाहिँ यो प्रोटिनहरू युजुअली रिलिज गर्न सक्दैन अन्डाभित्र गइसकेपछि, यस्तो केसेसहरूमा के भइदिन्छ, तपाईँको अन्डालाई एक्टिभेट गर्न सक्दैन, जसको कारणले तपाईँको फर्टिलाइजेसन नै हुँदैन, निषेचन फेल हुन्छ त्यस्तो केसमा। र फिफ्थ नम्बर भनेको पटर्नल एनोप्लोइडी हो। पटर्नल एनोप्लोइडी भनेको जस्तै मटर्नल एनोप्लोइडीको केसमा हजुरको डाउन सिन्ड्रोम हुन्छ। यदि महिलाको उमेर धेरै बढी छ प्रेग्नेन्सीको टाइममा भने त्यसको चान्सेस हाई हुन्छ भने स्पर्मले पनि त्यस्तो किसिमको एनोप्लोइडीहरू क्यारी गरेको हुन्छ, जसलाई हामी रङ नम्बर अफ क्रोमोजोम भन्छौँ। त्यस्तै जस्तै क्यारियोटाइपिङको रिजल्टबाट why chromosome माइक्रोडिलेसनहरू आएको छ भने पनि now you know कि तपाईँको स्पर्ममा प्रब्लम छ। र यो सबै कुरालाई असेस गरिसकेपछि यदि यस्तो सिचुएसन भइरहेको छ भने मेबी यो स्पर्म निड्स मोर वर्क, तपाईँको स्पर्ममा अझै काम गर्न बाँकी छ, अझै ट्रिट गर्न त्यसलाई बाँकी छ र केही समय दिनुहोस्, हतार नगरी तपाईँ आफ्नो आइभीएफ ट्रिटमेन्टलाई अगाडि बढाउनु होला है त। All the best.